नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। भूमि समस्या समाधानका लागि थप प्रयास सुरु। महोत्तरीका विभिन्न स्थानीय तहमा भूमि सम्बन्धी समस्या समाधानको कामलाई थप गति दिने कार्य अघि बढाइएको छ। भूमि समस्या समाधान समितिको कामलाई प्रभावकारी र द्रुत गतिमा अघि बढाउने उद्देश्यले शुक्रबार एकडारा गाउँपालिका, औरही नगरपालिका र बलवा नगरपालिकामा समन्वय बैठक सम्पन्न गरिएको हो। बैठकमा भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी तथा व्यवस्थित बसोबासीका समस्या समाधानका लागि भइरहेका काम, अभिलेख व्यवस्थापन, आवश्यक कागजात सङ्कलन तथा आगामी प्रक्रियालाई तीव्रता दिने विषयमा छलफल गरिएको थियो। महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भूमि सम्बन्धी समस्या लामो समयदेखि नागरिकसँग जोडिएको संवेदनशील विषय भएकाले यसको समाधानमा सबै पक्षबीच प्रभावकारी समन्वय आवश्यक रहेको बताए। थाइल्यान्डमा 14 वर्षीय किशोरले चलाएको गोलीबाट 8 जनाको मृत्यु, कडा कानुन बनाउने प्रधानमन्त्रीको घोषणा। थाइल्यान्डको राजधानी ब्याङ्ककमा 14 वर्षीय एक किशोरले गोली चलाउँदा 8 जनाको मृत्यु भएको छ। गोली लागेर 22 जना घाइते भएका छन्। सुरुमा आफू बस्दै आएको घरमा हजुरबुबा र हजुरआमाको हत्या गरेको उनी पछि देवसिरिन नामको विद्यालयमा पुगेर गोली चलाएका थिए। विद्यालयमा उनले चलाएको गोली लागेर 5 शिक्षकको ज्यान गएको थियो। गोली लागेर घाइते भएका एक विद्यार्थीको पनि उपचारका क्रममा मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अन्तमा किशोरले आफैलाई गोली हानेका थिए। प्रहरीका अनुसार किशोरले शुक्रबार स्थानीय समयअनुसार बिहान करिब 5 बजे 73 वर्षीय हजुरबुबा र 74 वर्षीय हजुरआमालाई गोली हानेका थिए। त्यसपछि उनी बन्दुक र दर्जनौं गोली बोकेर विद्यालय जाने बसमा चढेको रोस्टर्सले जनाएको छ। उनी बिहान 8:30 पहिलो कक्षामा सहभागी भएका थिए भने 9:20 दोस्रो कक्षामा सुरु भएको थियो। दोस्रो कक्षा सुरु भएको करिब आधा घण्टापछि उनले बन्दुक निकालेर गोली चलाउन थालेका थिए। प्रहरीका अनुसार उनी विद्यालयको छैठौं तलामा रहेका शिक्षकहरूमाथि गोली चलाएका थिए। प्रधानमन्त्री बालेनले सार्वजनिक गरे 5 बुँदे प्रगति विवरण। प्रधानमन्त्री बालेन शाहले लामो समयदेखि घाटामा रहेका बन्द अवस्थामा पुगेका सरकारी उद्योग तथा संस्थाहरू सुधारको बाटोमा फर्किएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत अपडेट सार्वजनिक गर्दै प्रधानमन्त्री शाहले नियत सफा र टोली कार्य टिमवर्क इमान्दार भए चुनौतीपूर्ण परिस्थितिमा पनि सुधार सम्भव रहेको बताएका छन्। नयाँ सरकार गठन भएता राष्ट्रिय उद्योग र संस्थानहरूलाई पुनर्जीवित बनाउन लिएका पहलकदमीका कारण केही महत्त्वपूर्ण उपलब्धिहरू देखिएको उनको भनाइ छ। प्रधानमन्त्रीले सार्वजनिक गरेका मुख्य 5 प्रगति विवरणहरू यस प्रकार छन्। बुँदा नम्बर 1, वर्षौंसम्म घाटामा रहेका नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपैयाँको औषधि बिक्री गरेको छ। विश्व स्वास्थ्य सङ्गठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP मापदण्ड प्राप्त गरेपछि औषधि बिक्रीमा बढोत्तरी आई गत आर्थिक वर्ष 3 करोड रुपैयाँ नफा आर्जन गर्न कम्पनी सफल भएको छ। बुँदा नम्बर 2, बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। परीक्षणपछि नेपाल सरकारले नै सञ्चालन गर्नेछ। तान मूल मर्मतपछि परीक्षण उत्पादन सुरु भएर केही मात्रामा कपडा उत्पादन सुरु भइरहेको छ। बुँदा नम्बर 3, नेपाल वायु सेवा निगमबाट गत आर्थिक वर्षको चैतदेखि असारसम्म 6 अर्ब 27 करोड 63 लाख रुपैयाँ आम्दानी गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 10 करोड 21 लाख रुपैयाँ बढी हो। बुँदा नम्बर 4, विकास संस्थान DDC बाट रोकिएको किसानको बक्यौता भुक्तानीलाई प्राथमिकता दिँदै भुक्तानी चक्र 8 महिनाको अवधि 72 करोड रुपैयाँलाई घटाएर 3-4 महिना 35 करोड रुपैयाँमा झारिएको छ। किसानलाई दुधमा प्रति लिटर 1 रुपैयाँ।
प्रोत्साहन रकम थप गरिएको छ। बुँदा नम्बर 5, सिंहदरबार वैद्यखाना विकास समितिबाट सरकार गठन भएपछि 11 करोड 16 लाख रुपियाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन गरी बजारीकरण गरिएको छ। गत आर्थिक वर्षमा औषधिको कारोबार करिब 13 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4 गुणा बढी छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।